अबको युवा पङ्क्तिहरू पोजिटिभ माइन्डका साथ यहाँ सहभागी हुन जरुरी छ, अनि मात्र हामीले नेपालको राजनीतिलाई सधैँ सफा बनाउन सक्छौँ। आज यो लिडरसिप अध्ययन कार्यक्रममा सबै पार्टीबाट महिला लिडर्सहरू पनि मैले यहाँ देखेँ। म अहिले रुकुम पूर्वको प्रतिनिधि सभाको प्रत्यक्ष तर्फबाट म विजय भएर आएको छु। पहिलो चरणको 32वटा जिल्लामा वाम गठबन्धनको तर्फबाट म एक्लो महिला उम्मेदवार मैदानमा उत्रेको थिएँ र त्यो मैदानसम्म उत्रिनको निम्ति अथवा राजनीतिलाई निरन्तरता दिनको निम्ति 10-12 वर्षदेखि अहिलेसम्म राजनीतिमा निरन्तरता दिनको निम्ति हामी सबैले अथवा अझ विशेष गरेर महिलाहरूले धेरै सङ्घर्ष गर्न जरुरी छ। हामीले तपाईँहरूको कुनै पनि पार्टी नभनेर हरेक पार्टीको सही विचारलाई मैले सेल्युट गर्छु र समर्थन पनि गर्छु र फेरि पनि यो कार्यक्रम राख्नुभयो आयोजक मित्रलाई धन्यवाद दिन्छु। सन्तोष ड्यानियल, धन्यवाद।